निर्वाचन आयोगले समानुपातिक सांसदहरूको घोषणा गर्दछ। यो समावेशी सिद्धान्तमा आधारित छ।
निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको पनि परिणाम सार्वजनिक गरिसकेको छ। यानि कि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत दलहरूले पेश गरेको बन्द सूचीको आधारमा कुन कुन दलहरूले कति कति समानुपातिक सांसदको सङ्ख्या पायो र उक्त समानुपातिक सांसदहरू को को हुन् भन्ने कुराको जानकारी पनि निर्वाचन आयोगले सार्वजनिक गरिसकेको छ। सोही जानकारीको आधारमा म आज यो भिडियोमा यहाँहरूलाई मधेसी क्लस्टर यानि कि मधेसी समूह अन्तर्गत इलिजिबल पार्टीहरूले यानि कि समानुपातिक सांसद पाएको पार्टीहरूले कसलाई सांसद बनाएको छ त उक्त सांसदहरूको बारेमा यहाँ जानकारी दिन गइरहेको छु। फेरि पनि भन्दैछु, मधेसी क्लस्टर अन्तर्गत विभिन्न पार्टीहरूले समानुपातिक सांसदमा छानेका सांसदहरू जो कि बन्द सूचीबाट छानिएको हुन्छ हैन, उहाँहरूको बारेमा यो भिडियोमा जानकारी दिँदैछु। अब लागौँ भिडियोको विषयवस्तुतर्फ।
Knowledge Hub.
यदि यो कन्टेन्ट तपाईलाई मन परेको छ भने यो मेरो च्यानललाई पनि सब्सक्राइब गर्न अनुरोध गर्दछु। सर्वप्रथम रास्वपा यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मधेसी समूह अन्तर्गत समानुपातिक सांसद बन्नुभएको व्यक्तिहरू यस प्रकार रहेको छ। पुरुषोत्तम यादव, खगेन्द्र कर्ण, पूनम कुमारी अग्रवाल, निशा मेहता, ललिता कुमारी, अङ्किता ठाकुर, सरिता महतो, कामिनी कुमारी, सुनिता कुमारी चौधरी। यसैगरी नेपाली काङ्ग्रेसको तर्फबाट मधेसी कोटामा समानुपातिक सांसद बन्नुभएको व्यक्तिहरू चन्द्रमोहन यादव, निनु कुमारी कर्ण, रेखा कुमारी यादव। नेकपा एमाले को तर्फबाट मधेसी क्लस्टर अन्तर्गत समानुपातिक सांसद बन्नुभएको व्यक्तिहरू रिगला यादव, यशोदा कुमारी, चन्द्रेश्वर मण्डल र नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट मधेसी समानुपातिक सांसद बन्नुभएको व्यक्ति जोग कुमार बरबरिया यादव हुनुहुन्छ भने श्रम संस्कृति पार्टीको तर्फबाट मधेसी कोटामा समानुपातिक सांसद बन्नुभएको व्यक्तिको नाम चाहिँ रुबी कुमारी रहेको छ। यो जानकारी मैले यहाँलाई यो भिडियो मार्फत दिएँ। यो भिडियो मन परेको छ भने यो मेरो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।